ब्रेकिङ न्युज साथीहरू, मोरङमा एमाले एमाले बीच हानाहानको स्थिति आएको छ। मासु र भातमा कुरा नमिल्दाखेरि हानाहानको स्थिति आएको साथीहरू। एउटा चौटो अर्को साथीलाई, दुईटा चौटो चाहिँ अर्को साथीलाई धेरै परेको हुँदा हानाहानको स्थिति चाहिँ मोरङमा आएको छ साथीहरू। ल हेर्नुस् त, एउटा चौटो साथीलाई बढी पर्दा हानाहानको स्थिति आएको छ भने यिनीहरूले कसरी देश विकास गर्छ, यिनीहरूले कसरी गाउँ समाज विकास गर्छ? तपाईँहरू आफै छुट्याएर भोट हाल्नुहोस् है। मासु र भातको यहाँ उदाहरण मात्रै हो साथीहरू। यहाँ कुर्ची नमिलेको होइन, त्यसलाई पनि त्यही कुर्ची चाहिएको छ, यसलाई पनि यही कुर्ची चाहिएको छ। यहाँनिर कुरा मिल्दैन नेताहरूको, अनि हामी चाहिँ जनताहरू चाहिँ मासु र भात पेट्रोलमै बिक्दिने। अनि सम्पूर्ण साथीहरू, बुवा आमा, दाजुभाइहरू, अबको चुनावमा चाहिँ यी तीन दल एमाले, काङ्ग्रेस, माओवादीको जोसुकै उठोस् भोट हाल्ने काम चाहिँ नगर्नु होला। यिनीहरूले देश विकास गर्ने भन्ने कुरा यिनीहरूको सिद्धान्तमै छैन क्या। यिनीहरूले के के विकास गर्छ म आज तपाईँहरूलाई भनिदिन्छु है त। यिनीहरूले आफू पहिला बन्छ अनि आफ्नो छोरा छोरी, आफ्नो आफन्तहरूलाई पहिला बनाउँछ, त्यसपछि छोराको नि छोरा, छोराको नि छोरा, नाति नातिना, पलाती खलातिनालाई सबैलाई भएभरको सम्पत्ति थुपारेर विदेशमा राखेर बल्ल अलिअलि बचे कुचेको बजेटहरू चाहिँ गाउँतिर पार्ने हो साथीहरू। त्यही भएर अब आइन्दा चाहिँ यस्ता पार्टीहरूको चाहिँ पछाडि नलाग्नु होला। हाम्रो नेपाल भन्दा कैयौँ गुणा तल भएको देश आज धेरै माथि भइसक्यो, धेरै माथि विकसित भइसकेको छ। हाम्रो देश झन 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 तल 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 गइरहेको छ। आमा बुवा तथा दाजुभाइहरू, यति कुरा चाहिँ बुझिदिनुहोस्।